तपाईँ के भन्नुहुन्छ आफ्नो श्रीमतीलाई?
मैले त ऊ आएर यो तिनटी केटाहरू स्याहार्दै अरू केही नखोज्दिनँ सर। त्यो रातभरि निद लाउने छोरीहरूको मुख हेर्दै ऊ आएर मैले गाई नि गयो भने त्यति गएको छु गएको भनेर आएर यो तिनटै केटाहरू स्याहार्दै मलाई केही अरू केही ठुलो त्यही ठुलो थियो सर।
मम्मी आज मलाई
नरु नानी, नरु नरु। कति कक्षामा पढ्छौ? 2मा पढ्छौ। स्कुलको नाम के हो?
श्री शान्ति आधारभूत विद्यालय।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाँस गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा जस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। मानो रोपेर मुरी उब्जाउने भन्ने एउटा चलन चल्ती पनि छ। रोपाइँको चटारो छ गाउँ बस्तीतिर, रोपाइँतिर चाहिँ गाउँलेहरू लागिरहेका छन्। सबैको मेलो त्यतातिर छ, तर पर्वत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 6 को यो सुहाले भन्ने ठाउँमा एकजना अपाङ्ग व्यक्ति हुनुहुन्छ। उहाँको चाहिँ अहिले रोपाइँको चटारो भन्दा पनि आफ्नै घरमा उहाँको चाहिँ अत्यन्तै दयनीय अवस्था रहेको, उहाँको चाहिँ श्रीमतीलाई अर्कैले भगाइदिएको भन्ने खालका कुराहरू चाहिँ आइरहेको छ। श्रीमान श्रीमतीको विषयवस्तुहरू मिडियामा प्राय अनेक हिसाबले आउँछ, तर हामीले चाहिँ यो हिसाबको चाहिँ देखिरहेका छौँ कि एउटा अपाङ्ग श्रीमानलाई छोडेर आफ्नै दियोरसँग चाहिँ यसरी भागेको बागलुङ जिल्लामा चाहिँ देखा परेको भन्ने कुराहरू आइरहेको छ। र रोपाइँको मेलो छोडेर यति बेला उहाँको चाहिँ सहानुभूतिको लागि टोल छिमेकका मान्छेहरू, बस्तीका मान्छेहरू रोपाइँको मेलोबाट यहाँ आउनु भएको छ। हामीसँग यहाँका जनप्रतिनिधिहरू पनि हाम्रो माझमा हुनुहुन्छ। जनप्रतिनिधिले नै खबर गरेर हामी यहाँसम्म आइपुगेका छौँ। हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यहाँका स्थानीयहरू, यहाँका दिदीबहिनी, यहाँका चाहिँ दाजुभाइहरू सँगै यहाँका चाहिँ जनप्रतिनिधि हुनुहुन्छ हाम्रो माझमा। तीनजना छोरीलाई यसरी काखमा च्यापिराख्नु भएको छ। उहाँको डिटेल हामीलाई केही थाहा छैन, भर्खरै मात्र हामी आइपुगेका छौँ यो ठाउँमा। हामी कुरा गर्छौँ। नमस्कार, हजुरको आफ्नो नाम भन्नुहोस् त।
नमस्कार, मेरो लालबहादुर मगर।
लालबहादुर मगर।
हजुर,
हामीलाई तपाईँको वडा सदस्यले खबर गरेर हामी यहाँसम्म आउँदैछौँ। तपाईँको के हो आफ्नो पिर, आफ्नो कथा, आफ्नो व्यथा, तपाईँको श्रीमतीसँग जोडिएका विषयवस्तुहरू रहेछन् होइन, के हो यो खुलस्त भनिदिनुहोस् त, के भएको?
मैले त म दिल्लीमा थिएँ, 6 वर्ष दिल्ली बसेँ। मैले यसरी दुःख नगर, मेरो तैँले दुःख नगर, मैले पैसा पठाइदिन्छु भनेर त्यति भने। अनि त्यो झर्दा हुन्छ भन्ने भने। अनि त्यहाँबाट मैले पैसा 30,000 पठाएँ।
भन्नाले तपाईँ विदेश जानुभएको थियो?
दिल्ली इन्डिया गएर
इन्डियामा के काम गर्नुहुन्थ्यो?
मोमो बनाउनु।
मोमो बनाउनु।
हजुर, अनि
अनि महिनामा कति पठाउनुहुन्थ्यो?
महिनामा 10,000 पठाउँथेँ, महिनाको 10-10 हजार पठाउँछु। तैँले दुःख नगर, महिनामा 10,000 पठाएपछि केटाहरू पालिन्छन्, तँ पालिन्छस्, दुःख नगर, तँलाई तेरो टाउकोले भारी बोक्न हुन्न, छोराछोरी अलि राम्रोसित ख्याल गर भनेर मैले त्यति राम्रो सिकाएँ। अनि त्यहाँबाट हुन्छ हुन्छ भन्दा भन्दै गएर त्यति राम्रो। अनि त्यहाँबाट मैले फेरि फोन गरेँ, यहाँ फोन गरेँ, फोन गरेपछि म राम्रै छु, मैले केटाकेटी हेरेको भनेर भनेपछि राम्रै रहेछ। अनि त्यहाँबाट माथि त्यहाँबाट म एक वर्ष 3 महिना बस्छु, 3 महिनापछि आउँछु भनेर सोचेको थिएँ। अनि त्यहाँ माथि माया बाबुजी भन्नेले, माया बाबुजीले ल लाले आऊ, तिम्रो बुढी त पहिला गई, केटाहरूसम्म लाऊ, बाप भरिभरि रहेछन्, केटी सानी केटी मम्मी कहाँ गयो, मम्मी कहाँ गयो, कि मम्मीलाई बोलाइदिए कि बाबालाई बोलाइदिए भन्दै रुने गर्दो अरे। अनि म वहाँबाट दिल्लीबाट
तपाईँ आफ्नो श्रीमती चाहिँ यसरी गायब हुने बेलामा इन्डिया हुनुहुन्थ्यो?
हजुर, म इन्डिया थिएँ।
ए, इन्डियाबाट कति कति भयो यहाँ आउनु भएको?
म आएको 9 गते आएको म यहाँ।
ए, 9 गते भनेपछि आज चाहिँ 16, लगभग एक हप्ता भयो।
हजुर हजुर
ए, तपाईँको 3वटा छोरीहरू कति कति वर्षको भए?
हजुर। यो 7 वर्षको, यो 9 वर्षको, यो 3 वर्षको।
यति साना बच्चाहरू रहेछन्। अनि तपाईँ चाहिँ घरमा आउँदाखेरि तपाईँको श्रीमती घरमा हुनुहुन्न, तपाईँलाई छिमेकी दिदीले चाहिँ जानकारी गराउनु भयो।
हजुर।
ए, अनि इन्डियामा चाहिँ तपाईँको सेलरी कति थियो? मोमो पकाउने काम गर्नुहुँदो रहेछ।
10,000 नेपाली 10,000 थियो।
नेपाली 10,000 मात्रै, त्यो सरलगै यता पठाउनुहुन्थ्यो।
हजुर।
अनि तपाईँको श्रीमती कोसँग कहाँ गएको हो?
मलाई कहिले मैले फोन गर्दा कहिले आइज भन्ने, आउँछु केटाहरू चिल्लाबिल पऱ्यो आइज भन्ने, घरि आउँछु भन्छ, घरि म त आउन भन्छ, अनि कहाँ छस् त भन्दा यहाँ छु के नाम पनि घारा छु भन्थ्यो। अनि त्यहाँ त आइज त किन त्यसो र तँ छोराछोरी हेर्ने हो गर्ने हो लग्यो नि आइज म घर आइछु भन्दा म आउन घरि आउन भन्छ, घरि आउँछु भन्छ। अनि त्यहाँबाट फोन सम्पर्कै हुन सर।
अनि तपाईँको श्रीमती कोसँग गएको?
मेरो भाइ सुरेशसँग, ठुलो भाइ छोरो।
सुरेश मगरसँगै गएको?
हजुर। देव हामी खोर्छ।
के मगर हो तपाईँहरू? खोर्जा मगर।
हजुर।
ए, कति भयो हजुरले बिहे गर्नु भएको?
मैले बिहा गरेको 11 वर्ष भयो,
मागेर बिहे गर्नु भएको हो कि भागेर?
भागेर बिहा गरेँ।
तपाईँको श्रीमतीको ससुराली माइती कहाँ हो?
माइती त यहाँ माइलो बार यहाँ छन्, बाउ म्याग्दी छन्, साइलो बाउ वहीँ पुल उहाँ राम उमा रत्ने चोर थियो।
इन्डियामा गएर तपाईँले महिनाको 10,000 मात्रै सेलरीमा मोमो पकाउने काम गर्नुहुन्थ्यो है?
हजुर।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 31को भएँ।
31 वर्ष।
हजुर।
तपाईँको श्रीमती चाहिँ?
मलाई थाहा भएन,
अनि के रहेछ पहिलेदेखि उहाँहरूको कुनै सम्बन्ध दायाँ बायाँ यताउति थियो कि केही थाहा पाउनु भयो कि?
मलाई केही थाहा छैन सर।
तपाईँ के भन्नुहुन्छ आफ्नो श्रीमतीलाई?
मैले त ऊ आएर यो तिनटी केटाहरू स्याहार्दै अरू केही नबोल्दिनँ सर। त्यो रातभरि निद लाउने छोरीहरूको मुख हेर्दै ऊ आएर मैले कहीँ नि गयो भने दिदी कहाँ गएछु गएको भनेर आएर यो तिनवटा केटाहरू स्याहार्दै मलाई केही अरू केही ठुलो त्यही ठुलो थियो सर। र जहाँ भयो नि जस्तो हालमा भयो नि घर आएर तिनटी केटाहरू स्याहार्दै मलाई त्यही ठुलो छ सर। जुन हालतमा जस्तो भयो नि आएर तिनवटा छोरी मेरै हुन् म स्याहार्दै मलाई अरू केही छैन, त्यही ठुलो छ सर।
सुरेशको बिहे भएको छैन?
अह, बिहा भएन।
सुरेशलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले त के भन्नु चाहन्छु, त मेरो श्रीमतीलाई घर ल्याएर छोडेर त्यो आफू तैँले त त्यसले जस्तो तस्तो पाउँछ, मेरो यो तिनवटा छोरीको चिल्लाबिल यसरी आवाज मेरो श्रीमतीलाई घर ल्याएर छोडेर त्यही चाहन्छु सर।
तपाईँको श्रीमती तपाईँको भाइसँग जानुभएको छ, यदि उहाँले चाहिँ आफ्नो बालबच्चा फ्यामिली सम्झेर आउनुभयो भने चाहिँ तपाईँले स्वीकार्नुहुन्छ?
हजुर, मैले स्वीकार्छु।
नानु नमस्ते, नाम के हो नानु?
नमस्ते।
पूजा मगर
नरोइकिन भन त बाबु।
बोलाएको नि।
मम्मीलाई के भन्छौ? मम्मीलाई
मम्मी आज मलाई।
नरो नानु, नरो नरो। कति कक्षामा पढ्छौ? 2मा पढ्छौ। स्कुलको नाम के हो?
श्री शान्ति आधारभूत विद्यालय।
अनि त्यो मान्छे घरमा आउँथ्यो नानु? अङ्कल के भन्थ्यो?
मलाई थाहा हुने छैन, के भन्नु के भन्नु, सोचेको नाटक बार्ने भन्दा।
मम्मीलाई के भन्छौ अन्तमा?
मलाई आउनु भन्छु।
दर्शक, यस्तो खालको साना साना नानीहरूलाई यस्तो काखमा खेल्ने बच्चाहरू जसलाई सही के हो गलत के हो थाहै छैन, यस्तो साना मसिना बच्चाहरूलाई छोडेर हिँड्न सक्ने कस्तो खालको आमा हो होइन? यो आमा भनेको चाहिँ देवी माता भगवानको स्वरूप भन्छन्, तर यस्तो खालको आमा पनि दुनियाँमा हुँदो रहेछ कि आमाको चाहिँ बदनाम भइरहेको छ यति बेला। अनि त्यो सुरेश भन्ने मान्छे कस्तो हो त्यो भनिदिनु त।
एकपल्ट राखु बस्थ्यो, दाइलाई मारेर जेल पसेर 10 वर्ष जेल कटेर आएको मान्छे हो। यहाँ आएको असौदा आएको, अब असौदा 1 वर्ष हुन्छ असौदा आएको।
तपाईँको श्रीमती योभन्दा अगाडि कसैसँग लपन छप्पन गर्ने यस्तै हिँड्ने डुल्ने त्यस्तो
त्यस्तो थिएन सर। पहिले नआउँदै केही नि थिएन, त्यस्तो लप्पन सप्पन केही थिएन। म दिल्ली जाने भने राम्रोसित घर स्याहारेर बसाएँ नि, हजुरले उहाँ बाहिर गर्नु, मैले घर गर्छु भनेको सर।
तपाईँको श्रीमान श्रीमतीको बिचमा कुनै झैझगडा यताउता त्यस्तो पनि थिएन?
थिएन, झगडा थिएन सर, थिएन।